जब तपाईँ चुक्नुहुन्छ कतै, तपाईँले त्यो स्वीकार गर्नुपर्छ। हामी स्वीकार गर्छौँ। राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट एउटा कुरा के स्वीकार गर्छौँ भने मेरो व्यक्तिगत सक्रिय राजनीतिको यात्रा लगभग 38 महिनाको भएको छ अहिले, र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा 40 महिनाको भएको छ। पार्टी खोलेको 62 दिनपछि म रास्वपामा प्रवेश गरेको हो र सदनमा हामी 34 महिना लगभग रह्यौँ। यो दौरान 21वटा सिटले हामीले कहिलेकाहीँ अरूको सरकारलाई टेको लगाइदिने र चित्त नबुझेको बेलामा सदन अवरुद्ध गर्ने वा बहिष्कार गर्ने बाहेक धेरै कुरा गर्न सकेका छौँ। तर यो 34 महिनाको सङ्घर्ष एउटा नयाँ पुस्ता सडकमा आउनुभयो र उहाँहरूले 27 घन्टामा त्यो परिवर्तन गरिदिनु भयो, जुन हामीले 34 महिनामा 21 सिटले गर्न सकेको थिएन। त्यसैले गर्दाखेरि हामीले हाम्रो शक्ति र सङ्ख्या नपुगेको कुरामा पनि माफी माग्नुपर्छ कि हामीसँग त्यति पर्याप्त शक्ति र सङ्ख्या सदनमा थिएन। त्यसैले गर्दा हामी 84 मिसन 84 भनेर कुरिराखेको थियौँ र विभिन्न एजेन्डाहरू लिएर सडकमा पुगिरहेका थियौँ। लगभग 36 महिना अगाडि हामीले हाम्रो निर्वाचनको बाचापत्र सार्वजनिक गरेको थियौँ 2079 सालको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि, र त्यहाँ लेखिएका हुबहु केही मुद्दाहरू भाद्र 23 गते र 24 गते सडकमा देखियो। त्यसैले गर्दा यसमा हाम्रो सैद्धान्तिक सहमति छ भनेर पार्टी सभापतिले नक्खु कारागारभित्रैबाट, पार्टीका महामन्त्रीले पार्टी कार्यालयबाट, मैले स्वयं आफै टिकटक र फेसबुकमा भिडियोबाट उहाँहरूको आन्दोलनप्रति हाम्रो नैतिक ऐक्यबद्धता छ भनेर हामीले औपचारिक धारणा सार्वजनिक गरेका थियौँ। पछि केही अरू तिगडमबाजहरू भनेर केही पत्रकारहरूले त्यो शब्द दिइरहनु भएको छ तीनवटा दलका अग्रजहरूलाई, उहाँहरूले चाहिँ र उहाँहरूसँग समर्थित केही मिडियाहरू छापाखानाहरूले पनि के भने भने रास्वपाले 24 गतेको विध्वंसमा हाम्रो सहभागिता थियो भनेर स्वीकार गर्यो भनेर, किनकि उहाँहरूको यो समाजमा आगो बाल्नमा उहाँहरूको पनि योगदान छ है। केही न केही किलो बारुदहरू चाहिँ उहाँहरूले पनि सप्लाई गर्नुभएको छ, नभएको समाचारहरू लेखेर, नभएको सूचनाहरू सम्प्रेषण गरेर। अघि पूर्व वक्ता र पूर्व महान्यायाधिवक्ताले भनेर जानुभयो कि अदालतको पनि कमजोरी छ, त्यो अदालतको कमजोरी छ भनेर पोखराको एउटा चौतारीमा मैले लगभग 11 महिना अगाडि रिस पोखेको थिएँ र तपाईँहरू राजनीतिक रखैल नबनिदिनुहोस् है भनेर भनेको थिएँ। अदालतको अवहेलना मुद्दा पनि लागेको थियो मलाई, दुई चारचोटि पेशी र बहस पनि भयो। हामीले त्यतिसम्म पनि रिस्क पोख्न नपाउने, जुन अदालतले एउटा व्यक्तिलाई 84 दिनसम्म एउटा फाइल तयार गर्नलाई, एउटा खाता जुन उसको साथीको नाममा रहेको खाता जुन व्यापार गर्नको लागि केही रकम प्रयोग गर्यो भनेर 84 दिन एउटा फाइल बनाउनलाई व्यतीत गर्छ र त्यही सहकारीको अध्यक्षलाई बिहान 10 बजे अदालतमा ल्याएर चिया खुवाएर 4 बजे धरोटीमा घर पुर्याइदिन्छ। त्यो अदालतको त्यो बायसनेसप्रति हामीले रिस समेत पोख्न नपाउने, पुलिसकी अवहेलना मुद्दा लगाइदिन्छु भनेर धम्की दिने, त्यही अदालतको अगाडिपट्टि रङ्गिएको केही रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। सायद पेट्रोलको काम त्यो रगतहरूले पनि गर्यो, त्यो बासिटाहरूले पनि गर्यो। त्यसैले गर्दा यो भदौ 23 र 24 गतेको आन्दोलन थियो कि क्रान्ति थियो भन्ने कुरा प्रश्न बाँकी नै छ, यसमा आवश्यक बहस बाँकी नै छ। मेरो लागि त्यो क्रान्ति थियो। अघि केही वक्ताहरूले भनेर जानुभयो तपाईँहरूसँग योजना छैन, वे फरवार्डहरू छैन भनेर। विश्वमा कुनै पनि क्रान्तिसँग वे फरवार्ड हुँदैन, त्यो आन्दोलनसँग हुन्छ। क्रान्तिले पहिला परिवर्तन ल्याउँछ, त्यसपछि योजना बनाउँछ। योजना बनाएर गरिने कुरालाई आन्दोलन भनिन्छ। त्यसैले गर्दा यो क्रान्ति हो, यसको योजना पूर्व योजना हुँदैन कति, अब योजना बन्छ। तर योजना बन्दै गर्दाखेरि 34 महिनाको संसदीय अभ्यास र 38 महिनाको राजनीतिक अनुभवले म उहाँहरूलाई केही कुराहरू सुझाव पनि दिन चाहन्छु। जेन्जी हुनुहुन्छ, म पुस्तागत रूपमा पक्कै पनि उहाँहरूभन्दा उमेरगत रूपमा सिनियर छु।
त्यसैले गर्दाखेरि म यही कुनै पनि राजनीतिक दाबी राख्न चाहदिनँ। उहाँहरूको सक्सेस जुन क्रान्ति सफल भयो, हुँदैछ, पूर्ण रूपमा सफल हुन बाँकी छ। किनकि बुद्धले भन्नुहुन्छ कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिनेछ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थाल्नेछ। त्यसैले यो परिवर्तनको अनुभूति लक्षित वर्गले गर्न बाँकी नै छ। त्यसैले यो परिवर्तन कम्प्लिट भइसक्यो भन्ने अहिले मान्न सकिँदैन। तर कम्प्लिट गर्नलाई के के टुल्सहरू आवश्यक पर्छ होला, कहाँ कहाँ तपाईँहरू केयरफुल हुनुपर्छ होला भन्ने कुरा म सुझावको रूपमा राख्न चाहन्छु। एउटा जेम्स रबिन्सन भन्ने राइटर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै पनि देशमा social capital, state capital important हुन्छ। हाम्रो चाहिँ स्टेट क्यापिटल स्टेट एरोगेन्सीमा गइसकेको थियो। त्यो एरोगेन्सीको उदाहरणहरू जब हरिसिद्धिमा एउटा बालिकालाई कुनै पार्टी वा प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित प्रदेशका मन्त्रीको गाडीले हुत्याउँछ र भाग्छ, अनि त्यसको केही घन्टा केही मिनेटपछि प्रधानमन्त्रीज्यूले छोएर मात्र गएको, यसलाई राजनीतिकरण नगर्नु भनेर बठ्याइपूर्ण अभिव्यक्ति दिनुहुन्छ। त्यसले स्टेट एरोगेन्सीको इन्डिकेटर दिन्छ। स्टेट एरोगेन्सीमा गइसकेको थियो। 23 गते 19 जनाले तात्कालीन डाटा अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि त्यो साँझ यहीँ उपस्थित हुनुभएको केही पत्रकारहरूको सामु तात्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बडी ल्याङ्ग्वेज याद छ तपाईँहरूलाई? तपाईँहरू धेरै लामो नबोल्नुहोस्, चुप लाएर बस्नुहोस् भन्ने बडी ल्याङ्ग्वेज, त्यसले स्टेट एरोगेन्सीको अर्को इन्डिकेटर दिन्छ कि स्टेट एरोगेन्ट भइसकेको थियो। अनि त्यसपछि सोसल क्यापिटल हाबी भयो, सोसाइटी सडकमा आयो र अब चाहिँ चेन्ज नगरी हुँदैन भन्यो। मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भनेको त झन् ठुलो इगो आइदियो। सञ्चार मन्त्रीको बडी ल्याङ्ग्वेज त्यस्तै देखियो। तर यदि कन्स्टिट्युसन डेमोक्रेटिक छ र सोसाइटी डेमोक्रेटिक छ भने दुइटै कुरालाई सन्तुलन गर्नको लागि राजनीति चाहिन्छ। त्यसैले राजनीतिक सङ्गठनहरूको स्वीकारोक्ति हामीले, तर यो सोसल क्यापिटल पनि सडकमा आउनुपर्ने अनि स्टेट क्यापिटल एरोगेन्ट भइदिने कारण चाहिँ के हो भने, त्यो अवस्था चाहिँ किन आउँछ भने नेपालमा ह्युमन क्यापिटल बिल्ड गर्नको लागि कहिले पनि मेहनत भएन। युनिभर्सिटीहरू बनाउने क्रम जारी रह्यो, 14वटा युनिभर्सिटी बनायो, तर यो युनिभर्सिटीले ह्युमन क्यापिटलमा कहाँ काम गर्छ भन्ने कुरा कतै पनि इन्डिकेटरहरू राखेन, राजनीतिक नियुक्तिको लालसा मात्र बाँडेर बस्यो। त्यसैले गर्दा भएको युनिभर्सिटीहरूले एकाडेमिक क्यालेन्डर आफ्नो टाइममा इक्जाम ल्याओस् र मान्छे पास होस्, क्वालिटी ह्युमन रिसोर्स मार्केटमा पुगोस् भन्दा पनि कतिवटा पद बाँड्न सकिन्छ हिसाबले मात्र युनिभर्सिटीहरू बन्दै गर्दा ह्युमन क्यापिटल बनेन। त्यसैले स्टेट क्यापिटल एरोगेन्ट भयो, सोसल क्यापिटल सडकमा आउनु पर्यो। सो यसमा हामीले यो बुझ्नुपर्छ यसको कारण। र अर्को यो साइमन सिनेकले भन्छ नि, स्टार्ट विथ why. तपाईँहरूले आन्दोलन गर्नुभयो तर आन्दोलन किन भयो भन्ने कुरा अब प्रश्न सोधिरहनु आवश्यक छैन, क्रान्ति किन भयो भन्ने कुरा प्रश्न सोधिरहनु आवश्यक छैन, कसरी गर्नुभयो त्यो पनि देखियो, सबै स्वीकार्य पनि छैन, किनकि केही विध्वंस, केही व्यक्तिहरूको घर जलाउनु, त्यो कुराहरूमा अनरसिप कसले लिने त फेरि त्यो कुरा पनि छ। कि त अनरसिप लिने मान्छे उभ्याइदिनु पर्यो, कि त यहाँ हामी सहभागी थिएनौँ भन्नु पर्यो। अर्को कुरा तपाईँको त्यो भएपछि चाहिँ के हुन्छ भन्ने why, how, what भन्छ नि, यो तिनवटा कुरा हामीले बुझ्नुपर्छ। म अब अर्को एउटा पाटोमा आउँछु जहाँ चाहिँ एउटा लगभग 4 वर्षको राजनीतिक अनुभव, 3.5 वर्षको राजनीतिक यात्राको अनुभव अनुसार अलि असन्तुष्ट भइराखेको, रुष्ट भइराखेको मेरो त्यो कुरामा तपाईँहरूलाई सुझाव के छ भने, जब माओवादीको 62-63 को इन्सर्जेन्सी पश्चात परिवर्तन भयो त्यो बेलामा।